हेलो गाइज, नमस्ते। हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ हामी कोदोको ढिँडो, कुखुराको मासु, साग, त्यस पछाडि हाम्रो दाल, आलु,
यस्तै यस्तै अनि डल्ले खुर्सानी यस्तो मिठो बास्ना आउँछ।
काँक्रो खान गइरहेका छौँ। लोकल डल्ले खुर्सानी साथमा
नेपालीदेखि ल्याएको हामी हाम्रा आफ्नै बारीको यस्तो दामी छ।
है त।
कति फल्छ नि, फल्दैन तर मैले देखाएन।
फल्छ।
खाउँ के तरकारी हाल्नु भयो होला।
साग आमा। त्यो अर्को अर्को
खाउँ है, मलाई त त्यो त नखाने। क्याप्सिकम र आलु हो, क्याप्सिकम र आलु
अहिले खाऊँ
त नखाने।
ल है त। हामीले चाहिँ खान गइरहेका छौँ।
क्या थुक निलिसक्यो खानुभन्दा अगाडि। ल खाउँ।
First bite. आ यो हो नि त।
क्या मिठो नि, अलि ढल्काउ त्यो मुखमा आउला।
खतरा हो त। लोकल काँक्रा।
खुर्सानी नखाने।
उयो खुर्सानी त यमराज हो, यमराज।
यहाँको लोकल काँक्रा यस्तो हो। हामी नेपालमा कत्रो कत्रो खाएको मान्छे घरतिर।
जापानिज काँक्रा।
कम त फेरि खाउँछु नि।
पलङ्गको छ।
क्या हरियो छ नि।
आ आ गर्दै।
मिठो। टिका चाहिँ फ्लोत्तै झरेर हातमा यो काट्नुपर्छ, हात लगाइदिउ त काट्ने भयो। आफूले सुरुमा टिका लगाएको छैन।
हड्डीको रहेछ।
कस्तो घाउ पोल्ने नि।
भयो।
मासुको रस राख्ने हो। मासु। ओइ, झन्डै झऱ्यो।
फुत्तै तलतिर पुग्न।
ला, पोखिसक्यो। मासु राखिदिन्छु। ला, पोख्यो नि।
कति तातो?
तातो भयो? तातो मिठो हुन्छ नि ढिँडोसँग। मलाई साग चाहिँ। म कति धेरै नि भएन, न पुग्छ मलाई त।
एकचोटि मात्रै हाल्नु हुँदैन अरे कि। आज त खान्छ, भोलि बिहान गाह्रो बनाउँछ फेरि।
काँक्रा मिठो नि।
टक्क लोकल स्वाद आउने क्या। लोकल स्वाद आउने क्या।
हेऱ्यो नि तिमीले? पानी, पानी, पानी।
यति खाने? म त अघाएँ। म त अघाएँ।
त्यो खाइसक्यो।
अर्को छ नि त।
न, न, न।
घाउले गर्दा मजाले खानै पाएन। पोल्ने। तरकारी हाल्छौँ। ढेँडो। यो तरकारी पनि खाँदै खाएन नि।
दाल।
दाल किन आएको? जस्तो खाँदिनँ, जुठो हालिदिनु होइन। पिरो हो?
खोर्सानी।
पिरो भएन, पुष्टि गरेर खानुपर्छ। खानु।
मेरो कता थियो यहाँ? ए।
यही त हो। तिमीलाई पिरो भयो, त्यो खाइसक्ने बित्तिकै म मुखमा हालिदिइहाल्छु। नेपालमा नि यस्तो यस्तोवाला पुस्तक पाउनु नेपालबाट ल्याएको अरे।
ऱ्याप गरेको होला।
मैले फर्स्ट टाइम देख्दैछु यस्तो।
भालभटिनतिर होला।
सबै खानेकुराहरू उफ्रियो। थोरै खाना हाल्दै।
अब चाहिँ कहाँ हटाउने यार? फाइनली खाइसक्यो ढेँडो क्लियर। अलिकति मासु बाँकी छ।
अन्त सब खाइसक्यो क्लियर या।
हड्डी।
लुगा चाहिँ हल्का ठुलो भएछ है।
कस्तो अगायो क्या।
त्यो चाहिँ खाइसक न, जहिले छोड्ने बानी नराम्रो यार।
उसले छोडिदियो भन्छ।
कहिले मैले नछोडोस्। अब एउटा हड्डी बाँकी छ, अनि हड्डी नि खाऊँ भने मेरो दाँत भाँचेको छ, अनि नत्र पनि खाइदिन्थेँ म।
अच्छा।
मेरो दाँत चाहिँ खुस्किया भएर यति छोड्यो, नत्र म सब खाइसकेँ। 9 बजे छ, लागेछ साथीहरू। ए खाइदिउँ क्या हो?
के हो त?
यस्तो खतरा।
अब चाहिँ क्लियर।
यस्तो दामी रस आउँदो रहेछ नि। पुग्यो
फाइनली ढेँडो खाइसक्यो है।
है। खाइसक्यो है हामीले। अब उठाउँ ल। अचम्म अझ मेरो चाहिँ साथीहरू ओठमा घाउ आएर यस्तो घाउ।
कत्रो आएको नि।
ठुलो है, यो अझ ठुलो हुन्छ नि। के गर्ने यो घाउलाई? कति 8-9 वर्ष भयो यो आएको। कहिले जिब्रोमा, कहिले गिजामा, कहिले यहाँ, कहिले यता, कहिले यता, कहिले ए यस्तो आएको, यस्तो घाउ आएको चाहिँ कहिले यहाँ यत्रो बनाउँछ,
यो आएको होइन, यस्तो आएको भन न। यति साह्रो त बनाउँदैन होला।
ए यति ठुलो बनाउँछ हौ, कहिले जिब्रोमा। ल उठ।
ओके, बाई बाई। बाई बाई भन्नु पर्दैन।
क्या म हड्डी खान्छु भनेर म खबर होला।
ए।
बाई बाई साथीहरू, हामी उठ्यौँ, उठौँ उठौँ। ढेँडो पनि अलिकति तल जान्छ होला क्या। ए यस्तो